ओके, सो यो भिमलाई चाहिँ हामीले एक्सप्लोर गर्नु अगाडि चाहिँ I want to teach you guys based upon the actual setup है, कस्तो हुन्छ रियल लाइफमा सेटअप। अब हुन त मैले एकदम कम्प्लिकेटेड गराउन मन छैन, तर मोर लेस तपाईँहरूलाई चाहिँ पछि गएर अर्गनाइजेसनमा जाँदाखेरि चाहिँ यस्तो चाहिँ हुन्छ है भनेर आइडिया होस् भनेर I want to explain you अथवा teach you based upon the usual setup है। तपाईँ कुनै पनि कम्पनीमा गयो भने कस्तो खाले सेटअप हुन्छ अनि कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने आइडिया होस् भनेर चाहिँ I want to demonstrate. So before that म चाहिँ एउटा मैले कलेजको सिनारी लिएको छु। You can C यसलाई चाहिँ मैले यहाँ पिक्चरमा देख्नुभयो भने, हेर्नुभयो भने यहाँ दुईवटा बिल्डिङ छ होइन। बिल्डिङ यसलाई चाहिँ नाम मैले चाहिँ बिल्डिङ नम्बर 1 भनेर दिन्छु, यसलाई चाहिँ नम्बर 2 भनेर दिन्छु है। सो इमेजिन गर्नु कि बिल्डिङ 1मा चाहिँ रोडबाट भनौँ the main optical fibre हुन्छ, प्राय अप्टिकल फाइबरबाट चाहिँ यसको मेन बिल्डिङको डिस्ट्रिब्युटर होइन, कम्स रुम पनि भनिन्छ, जहाँ चाहिँ सर्भर राखिरहेको हुन्छ। बिल्डिङ 1मा चाहिँ यसको ऱ्याकमा चाहिँ गएर इन्टरनेट गइरहेको छ होइन। यसलाई चाहिँ तपाईँले मेन सेन्ट्रल डिस्ट्रिब्युटर पनि भनिन्छ, अथवा तपाईँले लेबल हेर्नुभयो भने प्राय कम्स रुमको ऱ्याकमा चाहिँ CDO1 central distributor भनेर पनि बुझिन्छ। सेन्ट्रल डिस्ट्रिब्युटर किन भन्दाखेरि चाहिँ यदि सर्भर डाउन भयो भने यो सेन्ट्रल कुनै पनि चल्दैन इन्टरनेट बिल्डिङ अरू अरू बिल्डिङमा होइन। So this the main server भएकोले चाहिँ यसलाई सेन्ट्रल डिस्ट्रिब्युटर भनेर बुझ्नुभयो भने हुन्छ। So basically it has a switches, firewall, server जसको नाम सर्भर 01 भनेर दिएको छु मैले। अनि त्यसपछि एक्सेस कन्ट्रोलहरू जस्तै अब गेटको ओपन हुने क्लोज हुने त्यो सफ्टवेयरहरू चाहिँ यो डिस्ट्रिब्युटरमा चाहिँ राखिएको छ ऱ्याकमा भनेर बुझ्नु होइन। यसको आइपी एड्रेस चाहिँ मैले सर्भरको भनौँ, अरूमा त नजाउँ हामी, सर्भरको आइपी एड्रेस चाहिँ मैले यसले 1.2 दिएको छु सबनेट 24मा। And the server is running many critical processes अथवा सर्भिसेस भनौँ होइन, जस्तै Active Directory, DNS, domain controller, print server होइन, SQL server, यी नभई नहुने कुराहरू चाहिँ यसमा रन भइरहेछ। सो हाम्रो मेन गोल भनेको चाहिँ हामीले पढ्दाखेरि जुन इम्प्लिमेन्ट गर्छौँ, we want to implement the backup and replication process on a steps on a building number 2 है। सेकेन्ड बिल्डिङमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्छौँ। किन गर्छौँ भन्दाखेरि पहिलो रिजन भनेको चाहिँ if the fire get cut अथवा कुनै रिजनले गर्दा त फ्लड भयो अथवा इलेक्ट्रिसिटीले एकदम सर्ट सर्किट गरिदियो होल बिल्डिङलाई भने it's highly likely कि होल बिल्डिङलाई नै एफेक्ट गर्छ होइन। सो it's एकदम कमन सिनेरियो, जस्तै तपाईँको फायर कट भयो होइन, आगो लागि भयो भने चाहिँ लेभल 1 बिल्डिङ 1मा चाहिँ लागेको हुन्छ, बिल्डिङ 2 चाहिँ प्रायः बचिरहेको हुन्छ होइन। हुन त अब there several layer of backup हामीले क्रिएट गर्न सक्छौँ होइन। सो यति बुझ्नु कि अहिले इनकेस बिल्डिङ 1लाई केही भयो भने चाहिँ बिल्डिङ 2को चाहिँ ब्याकअप बाँकी रहन्छ है भन्ने कन्सेप्टमा चाहिँ we are gonna basically put the backup from this main comms room rack of this service server 1 को on a building 2 को comms room rack मा हैन। अब comms room मा के छ बिल्डिङ 2 कोमा भने स्विचेसहरू छ। इमेजिन गर्नु त्यहाँ एउटा पिसी छ, कम्प्युटर छ जसले चाहिँ भिमको कन्सोल रन गरिरहेको छ। There is a some sort of backup storage जहाँ चाहिँ तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ। त्यो NAS पनि हुनसक्छ, SAN पनि हुनसक्छ, हार्ड डिस्क पनि हुनसक्छ, एक्सटर्नल हार्ड डिस्क पनि हुनसक्छ, जे पनि हुनसक्छ। र मैले यो भिम कन्सोलको पिसीको आइपी चाहिँ 1.3 दिएको छु है, for the sake of simplicity है। Now what we gonna do is we install, पहिलो सुरुमा चाहिँ भिम इन्स्टल गर्छौँ यो पिसीमा, अनि त्यसपछि सेकेन्ड भनेको चाहिँ will start configuring है, so that this person can replicate everything to building number 2 comms room rack, जहाँ चाहिँ यहाँ तपाईँको स्टोरेज छ है।